छुपुमा छुपु हिलोमा धान गएर रोपौला, बनाई कुलो लगाई पानी आएर गोडौला। नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यति बेला कैलाली जिल्लामा यो असार लागेसँगै किसानहरूलाई रोपाइँको चटारो रहेको छ। मानो रोपेर मुरी फलाउने महिनाको रूपमा लिने असार महिनामा यसरी किसानहरूले तपाईँले देख्न सक्नुहुनेछ धमाधम धान रोपाइँ गरिराख्नु भएको छ। र अब किसानका समस्या समाधानको लागि साँच्चीकै हाम्रो देशलाई कृषिमा आत्मनिर्भर बनाउनको लागि सरकार र सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। समयमै किसानलाई मल खाद बिउ बिजन उपलब्ध गराउनु आवश्यक छ। अब हेर्नुहोस्, किसान दाजुभाइ दिदीबहिनीहरू यसरी कैलाली जिल्लामा धमाधम धान रोपाइँ गरिराख्नु भएको छ र अब बर्खा सुरु भएसँगै पानी पनि परेको छ। पानी परेसँगै किसानहरू सबै खेतबारीमा छन्। हेर्नुहोस् है, यस्तो छ अवस्था। कैलाली जिल्लामा धान रोपाइँ सुरु भइसक्यो। अब हामीसँग यहाँ किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, एकजना हुनुहुन्छ। सर यता आउनु त, हजुरको नाम परिचय, तपाईँको नाम?
हजुर, मोर नाउँ अन्तुराम चौधरी हो।
अन्तुराम चौधरी। कहाँ हो घर?
बेनौली हो।
कैलाली वडा नम्बर कति?
6।
वडा नम्बर 6 बेनौली।
हजुर।
अब के छ त, धान रोपाइँ सुरु भयो?
हजुर।
धान रोपाइँ सुरु भएसँगै अब किसान दाजुभाइ दिदीबहिनीहरू यति बेला खेतबारीमा छन् होइन?
हजुर।
किसानका समस्याहरू के छन् हाम्रो देशमा? मलखाद बिउ बिजन समयमा पाइन्छ?
नै, नै।
पाइँदैन होइन?
नै, नै।
सरकार र सम्बन्धित निकायको त्यसतर्फ ध्यान जानु आवश्यक छ। धान रोपाइँ गर्दाखेरि के के कुरामा ख्याल गर्नु आवश्यक छ?
आइए।
धान रोपाइँ गर्दाखेरि कतिको गाह्रो छ किसानलाई? समस्या कतिको छ?
बहुत गाह्रो बा, बहुत गाह्रो बा।
धेरै गाह्रो छ होइन? अब किसानका समस्या समाधानको लागि सरकार र सम्बन्धित निकायको ध्यान जाओस्। तपाईँले रोपाइँ सुरु गरिसक्नुभयो?
हाँ, सुरु हो गयो बा।
तपाईँको सुरु भयो।
हाँ।
कति क्षेत्रफलमा गर्नुहुन्छ धान खेती?
मोर जगह ते बहुत ऊंच में बा वही।
कति छ?
अस्ते 9-10 कट्ठा होई।
9-10 कट्ठा।
हजुर।
जस आफूलाई खान पुग्छ। कुन जातिको धान रोप्नुहुन्छ तपाईँले?
हाँ। ए सरजु अर्जु।
सर्जु होइन? को को हुनुहुन्छ तपाईँ घरमा?
5 जना दुई ठो।
5 जना। अब तपाईँ यो कैलाली गाउँपालिकामा हुनुहुन्छ। कैलाली गाउँपालिकाले किसानलाई केही सहयोग गरेको छ कि छैन?
का करले नि?
वडा नम्बर 6 को वडा अध्यक्षले गर्नु भएको छ कि छैन?
कुछ नहीं करले हो, परम चौधरी कुछ नहीं करले हो।
प्रेम चौधरीजी होइन? केही सहयोग छैन किसानलाई? गाउँपालिकाले पनि कुनै सहयोग गरेको छैन। के भन्थे नेताहरूले चुनावको बेलामा किसानलाई? यहाँ आउनु,
भोट देऊ कठाई हमरे उनसे करब सब चीज करब कह के।
भोट माग्न आउँछन् चुनावमा।
हाँ, आपने कुछ नहीं करले थे।
तर अहिले किसानलाई जुन अब यो सिजन हो खेतबारीको, यति बेला समस्या पर्दाखेरि कुनै सहयोग छैन होइन?
अहँ, अहँ।
ल हस्, धन्यवाद। यहाँ ल हेर्नुहोस्, उतातिर यसरी डोकोमा बिउ बोकेर मान्छेहरू जाँदैछन्। अब यहाँ रोपाइँ सुरु भइसक्यो। एकजना हुनुहुन्छ, हजुरको नाम? तपाईँको?
मेरो नाम प्रतिभा चौधरी।
प्रतिभा चौधरी। कहाँ हो घर?
हजुर। कैलाली गाउँपालिका 8 दक्षिण टेढी।
कैलाली गाउँपालिका 8 दक्षिण टेरी।
दक्षिण टेढी।
अब यो तपाईँको आफ्नै हो कि अरूको आफन्तकोमा आउनुभयो रोप्न?
आफ्नै हो।
आफ्नै रोपाइँ होइन?
हजुर।
कति जतिमा गर्नुहुन्छ, कति जग्गामा रोपाइँ?
हामी 2 बिघा जति।
2 बिघा जति होइन?
हजुर।
अनि जे होस् 2 बिघामा तपाईँले धान रोपाइँ गर्नु कति दिन लाग्छ?
लाग्छ धेरै, अब पानी पनि पाउँदा छैन, अब पानी परेपछि लाग्दैन, पानी पर्दैन अनि लागिहाल्छ त।
हजुर, पानी नपऱ्यो भने धेरै समय लाग्छ। कुन बिउ रोप्नुहुन्छ, कुन धान?
हजुर। हामी लोकल पनि हाइब्रिड पनि दुवै रोप्छौँ।
लोकल पनि हाइब्रिड पनि रोपिराख्नु भएको छ होइन?
हजुर।
अब किसानको, अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, महिला भए पनि, किसानका समस्याहरू के छन् त हाम्रो देशमा?
समस्या धेरै छन्, अब टाइममा खाद मल केही पाइँदैन।
हजुर,
अनि पानी पनि छैन।
रोपाइँको सिँचाइको सुविधा पनि छैन।
नै छैन।
नेताहरूले के भन्थे चुनावमा किसानको घरमा भोट माग्न आउँदाखेरि?
के के भन्छन्, के के भन्छन् अब।
नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी, हामीलाई भोट दिनुहोस् होइन, तपाईँको समस्या समाधान गर्छौँ, मलखाद बिउ बिजन समयमा दिन्छौँ भन्छन्।
हजुर, हजुर।
तर अब यो असारमा जुन अब किसानको एकदमै सिजनको बेला हो, जुन समस्या पर्दाखेरि जुन सहयोग हुनुपर्थ्यो त्यो सहयोग छैन।
छैन, त्यो सहयोग छैन।
अब यो गाउँपालिकामा धेरै जसो होइन कि कृषि पेसामा आबद्ध व्यक्तिहरू हुनुहुन्छ।
हजुर। हजुर।
अहिलेसम्म सरकार र सम्बन्धित निकायले किसानलाई खासै सहयोग गरेन होइन?
नै गरेको छैन। हजुर।
सहयोग गरेको भए अझै राम्रो हुन्थ्यो नि, त्यो समयमा मलखाद बिउ बिजन अथवा सिँचाइको सुविधा भएको भए।
हजुर। हजुर।
अब यान्त्रिकीकरण व्यवसायीकरण, अब जुन मेहनत छ, सङ्घर्ष छ, त्यो मेहनत अनुसारको सही दर रेट पाउँदैन धान बेच्दाखेरि,
नै पाइँदैन, के पाउनु, पानी परेपछि झनै लगिहाल्छ त्यत्तिकै।
पानी पऱ्यो भने बगाएर पनि लिइदिन्छ होइन?
हजुर, लगिहाल्छ।
घरमा को को हुनुहुन्छ तपाईँको?
हाम्रो घरमा 7 जना छौँ।
7 जना होइन?
हजुर।
जे होस् आफूलाई खान पुगेर केही बेचबिखन पनि गर्नुहुन्छ धान होइन?
हुन्छ। हजुर।
अब सरकार र सम्बन्धित निकायले किसानको लागि के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
समयमा खाद मल पुर्याइदिए हुन्थ्यो अनि
तालिमहरू किसानका लागि होइन, जस्तो जुनसुकै खेती पनि कसरी गर्ने त्यो सम्बन्धी ज्ञानहरू सिपहरू दिएको भए अझै सहज हुन्थ्यो।
हजुर। दिनु पर्यो। हजुर, दिए।
हस् हस्, तपाईँलाई धन्यवाद छ है।
धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, यता आउनुहोस् ल। तपाईँको हामी यहाँ छौँ है, हेर्नुहोस् अब किसान दाजुभाइ दिदीबहिनीहरू धमाधम खेतबारीमा यसरी धान खेती गर्दै यस्तो छ अवस्था। कैलाली गाउँपालिकामा छौँ यति बेला हामी। अब किसानहरू खेतबारीमा मस्त छन्, रोपाइँमा व्यस्त छन्। अब यो मानो रोपेर मुरी फलाउने बेला पनि हो किसान दाजुभाइ दिदीबहिनीहरूका लागि। यस्तो छ अवस्था। सबै किसान दाजुभाइ दिदीबहिनीहरू पानी परेसँगै अब खेतबारीमा रोपाइँ गर्दै यसरी धान रोप्दै हुनुहुन्छ। यो एकदमै सिजनको बेला हो र एकजना हामीसँग हुनुहुन्छ यहाँनिर। हजुरको नाम परिचय?
हाम्रो जुखुराम नाम हो।
जुखुराम, जुखुराम चौधरी।
हजुर हजुर, दक्षिण टेरी।
कहाँ हो घर? दक्षिण टेढी।
हजुर।
अब धान रोपाइँमा व्यस्त हुनुभयो
हजुर, व्यस्तै छौँ हजुर।
होइन?
हजुर।
के को काम गर्नुहुन्छ? रोप्ने काम गर्नुहुन्छ कि तपाईँले यो बाउसेको काम गर्नुहुन्छ?
म अब त्यो रोप्न त सक्दैन, हलो जोत्छु अब।
हलो जोत्नुहुन्छ भनेपछि खेत मिलाउने, सम्याउने, तयार पारिदिने, रोप्नेवालाहरूको लागि खेत तयार पारिदिने।
हजुर, हलो जोत्छु। हजुर हजुर। पार्दैन।
अब यो गोरुले गर्नुहुन्छ कि ट्र्याक्टरले?
गोरुले गर्न लाग्छु, त्यहाँ ऊ छन् त्यहाँ।
जोत्दै हुनुहुन्छ गोरु उतातिर होइन?
हजुर, अहिले पानी खान आएको थिएँ।
ए, अनि बिहानदेखि जे होस् रोपाइँमा व्यस्त हुनुहुन्छ। अब पानी पर्यो, असारको महिना छ होइन?
हजुर हजुर हजुर
योपालि राम्रो फल्ला त धान, के लाग्छ तपाईँलाई?
हजुर। त्यो अब यो त खास समय हो, धानको सिजनै हो यो, एकदम प्योर काम गर्ने, हाम्रो खेतीबारी गर्ने यो असारमा चाहिँ एकदम एकदम मिठो ऊ खेती गर्ने ऊ हो, सिजनै हो हजुर।
हजुर, खेतीको सिजन हो।
योभन्दा पछाडि गएपछि हुँदैन त्यो।
कति क्षेत्रफलमा लगाउनुहुन्छ तपाईँले धान?
धान त अब हामी छोराको 1 बिघा छन्, मेरो 2 बिघा छ।
तपाईँको 2 बिघा, छोराको 1 बिघा, 3 बिघा क्षेत्रफलमा धान खेती गर्नुहुन्छ।
अहिले अरू बटैया पनि गर्छौँ 12-13 कट्ठा।
12-13 कट्ठा बटैया पनि गर्नुभएको छ।
हजुर।
अब कतिको गाह्रो छ त किसानहरूलाई हाम्रो देशमा?
अरे खाद दिन सक्दैन, ऊ तेल पनि पुगाउन सक्दैन, डिजल धेरै।
डिजल तेलहरू पनि पाइन्न, मलखाद बिउ बिजन पनि पाइँदैन।
अरे धेरै टाढा टाढा लिनु जानुपर्छ। अब के गर्ने, हाम्रो उता मसुरे पनि धेरै टाढा पर्छ, त्यहाँ हँसुले पनि धेरै टाढा पर्छ, यो बिचमा छैन। अब के गर्ने, अब हामीलाई त दिन
सरकार र नेताहरूले जनतालाई ठग्ने काम गरे किसानलाई होइन?
ठगेको त हो अब त्यो।
के भन्थ्यो अब तपाईँले त धेरैचोटि भोट हाल्नुभयो होला, कतिचोटि जति हाल्नुभयो भोट नेताहरूलाई?
अरे हामी अरे कईचोटि हो कै, हामी त यति बुढा भइसक्यो, भट्टा सट्टा खान 72 वर्ष भयो।
कति वर्ष भयो तपाईँको? 72 वर्ष होइन?
हजुर हजुर।
भनेपछि त जिन्दगीमा धेरैचोटि भोट हाल्नुभयो, धेरै मान्छेलाई चुनाव जिताउनु भयो।
अरे कति गर हजुर।
के भन्थे त अब किसानको घरमा अब यो असारको महिनामा,
अरे यो गर्छौँ वो गर्छौँ भन्छन्, अब गर्न बेला अब जितेर जान्छन् अनि त्यसपछि मुखै देखाउनन्।
त्यो चुनावको बेला चाहिँ घर घरमा आउँछन् होइन?
अरे त्यो त अब हजुर हजुर भनेर हरेक किसिमको खुलाउँछन्।
हामीलाई जिताउनुहोस्, हामी काम गर्छौँ, किसानको समस्या समाधान गर्छौँ भन्छन्, तर चुनाव जितेपछि फर्किएर आउँदैनन्।
हजुर। आउँदैनन्।
अब यो असारको महिना रोपाइँको बेला छ, मलखाद बिउ बिजनको अभाव छ किसानलाई होइन? सरकार र सम्बन्धित निकायको ध्यान जाओस्, घैँटोमा घाम लागोस्।
हजुर
चुनावमा भोट माग्न मात्रै आउने होइन कि किसानलाई समस्या परेको बेला नेता र सरकार र सम्बन्धित निकायले हेर्नु पर्यो होइन?
हजुर। त्यही त हेर्नु पर्यो, अनि खाद हो पुऱ्याउनु पर्यो, अनि तेल पुऱ्याउनु पर्यो, अनि त्यो हाम्रो त्यो खेतीबारीमा कति कष्ट परेछ, हामी किसानलाई कति गाह्रो परेछ, त्यही हेरफेर गर्नेवाला कोही मान्छे छैन यहाँ। के गर्ने, हामी त उता पनि टाढै पर्यो, हँसुले पनि टाढै पर्यो, मसुरे पनि टाढै पर्यो। त्यो हुनाले अब धेरै गाह्रो समस्या छ यो बिचमा।
समस्या छ। समयमै मलखाद बिउ बिजन पाएको भए अझै सहज हुन्थ्यो किसानलाई।
सहज हुन्छ।
हस् हस्, thank you so much, धन्यवाद। हवस् त श्रोता दर्शकहरू, आजका लागि कार्यक्रमको समय सकिन्छ। ल हेर्नुहोस् है, किसान दाजुभाइ दिदीबहिनीहरू यसरी धान रोपाइँमा मस्त हुनुहुन्छ। अब यो असारको महिनामा पानी परेसँगै अब किसानहरू यति बेला खेतबारीमा छन्, रोपाइँमा छन्। यो मानो रोपेर मुरी फलाउने महिनाको रूपमा लिने असार महिनामा जुन अब किसान दाजुभाइ दिदीबहिनीहरू खेतबारीमा व्यस्त हुनुहुन्छ र किसानका समस्या समाधानको लागि साँच्चीकै कृषि पेसालाई आत्मनिर्भर बनाउनुको लागि, यसलाई व्यावसायीकरण र यान्त्रिकीकरण गर्नको लागि सम्बन्धित निकाय र सरोकारवालाको ध्यान आकर्षण गराउँदै सिधा प्रश्नको सिधा जवाबबाट यो कैलाली जिल्लाको कैलाली गाउँपालिकाबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।